नमो नारायण, स्वीकारोस्, राधे राधे। चैत्र 18 गतेसम्मको समय मेष राशिका लागि कस्तो छ त? मार्च महिनाको मासिक राशिफल बोकेर आएको छु। सन् 2025 मार्च महिना, विक्रम सम्वत 2081 साल फागुन 17 गतेबाट अंग्रेजी क्यालेन्डरको मार्च 2025 प्रारम्भ हुन्छ र यो चैत्र 18 गते 31 मार्चमा समाप्त भएर अप्रिल सुरु हुन्छ चैत्र 19 गते। आज म विशेष गरी विदेशमा रहेर अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने मित्रहरूका लागि तपाईको मार्च महिना कस्तो छ त, मार्च महिनाको मासिक राशिफल बोकेर आएको छु। बताउनेछु कि मेष राशिका लागि मात्र नेपाली क्यालेन्डर प्रयोग गर्नुहुन्छ भने यो राशिफल फागुन 17 गते शनिबारदेखि चैत्र 18 गते सोमबारसम्मको समय गणना हुनेछ। यो पुरा एक महिना तपाईका लागि कस्तो रहनेवाला छ त? मेष राशिको अबको एक महिना यानि कि फागुन 17 देखि चैत्र 18 सम्म अर्थात् मार्च 1 तारिकदेखि मार्च 31 तारिकसम्मको समय तपाईको एक महिनाको समय कस्तो रहनेवाला छ त म सविस्तारमा बताउनेछु। यो एक महिना तपाईको धनको स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, दाम्पत्य जीवन कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहनेछ सविस्तारमा बताउनेछु। आज म ग्रह गोचरको कुन शुभ कुन अशुभ परिणाम मेष राशिलाई प्राप्त हुनेवाला छ त आउनु सुरु गरौँ तपाईको स्वास्थ्य अवस्थाबाट। मेष राशिका स्वामी मंगल तृतीय स्थानमा यानि कि मिथुन राशिमा विराजमान देखिन्छन्। मिथुनमा मंगल बस्दा राम्रो नराम्रो दुवै प्रकारको नतिजा रिजल्ट मेष राशिलाई प्राप्त हुन्छ। विशेष गरी सुन्नुहोस्, तपाईको मार्च 14 सम्म यानि कि चैत्र 1 गतेसम्म को समय हेर्दाखेरि चाहिँ तातो चिसोसँग सतर्क रहनुपर्ने देखिन्छ। कहिले तपाईको घाँटीमा समस्या आउन सक्छ, कहिले एलर्जीले दुःख दिन सक्छ, हैन? गर्मीमा एलर्जी हुने, अलिकति गर्मी भयो भने एलर्जी भइहाल्ने, अलिकति चिसो भयो भने घाँटीमा समस्या देखिहाल्ने, यस्तो खालको समस्या आउन सक्छ कहिले, हैन? तपाईलाई हात खुट्टामा सानोतिनो चोटपटक आदि लाग्न सक्छ, हैन? त्यसैले चैत्र 1 गतेसम्मको समय यानि कि मार्च 14 तारिकसम्मको समय तपाईले एकदमै ध्यान दिनुपर्ने, स्वास्थ्यका हिसाबले अलिकति ख्याल राख्नुपर्ने समय छ। आफ्नो शरीरको पुरा पुरा ख्याल राख्नुहोला। फेरि 14 मार्चका दिन सूर्यले राशि परिवर्तन गर्नेछन्। कुम्भ राशिबाट सूर्य मीन राशिमा प्रवेश गर्नेछन्। तपाई जुन अब चिसो, अब घाँटीको समस्या, गर्मी एलर्जीको समस्या, जुन जुन काम तपाईले भोगिराख्नु भएको थियो 14 मार्च अगाडि इन्फेक्सनको समस्या थियो होला, हैन, चिसोको कारणले। अब तपाईको चाहिँ 14 मार्च यानि कि चैत्र 18 गतेबाट, के अरे चैत्र 1 गतेबाट, माफ गर्नुहोला, चैत्र 1 गतेबाट सबै बिस्तारै ठिक भएर जानेछ है। त्यसैले 14 मार्च अगाडि चाहिँ स्वास्थ्यका हिसाबले अलि बढी सचेत रहन, यो फागुन महिनाभरि अलिकति सचेत रहनुपर्ने स्थिति देखिन्छ। र जुन चैत्र 1 गतेदेखि 18 गतेसम्मको समय फेरि तपाईका लागि स्वास्थ्यका हिसाबले बहुत राम्रो हुनेछ। अब धनको स्थिति कस्तो रहन्छ त मार्च महिनामा? चैत्र 18 सम्मको समय तपाई मेष राशिका जातकका लागि धनभावमा धनभावका स्वामी शुक्र, शुक्र कहीँ न कहीँ राहु, शुक्र, बुध र चन्द्रमा चार ग्रह मीन राशिभित्र चतुर्वर्गीय अवस्थामा विराजमान रहेको अवस्था छ, हैन? र शुक्र जब 2 तारिकदेखि लिएर 25 तारिकसम्मको समयमा वक्री हुनेछन्, यी चार ग्रहले तपाईलाई कस्तो नतिजा दिनेछन् त भन्दा शुक्र वक्री हुँदैनथे भने मेष राशिलाई यो एक महिनाको समय एकदमै खराब समय आउने देखिन्छ। तर शुक्र वक्री भएको कारणले पनि तपाईलाई राम्रो लाभ प्राप्त हुने सङ्केत देखिन्छ है। 12औं भावमा राहु छन्, अचानकको धनलाभ हुने सम्भावना बढी देखियो, एक्स्ट्रा इन्कम बढेर जान सक्छ राहुको कारणले, हैन? कमिसन 2 नम्बरी कामको मुनाफा देखियो यसले, हैन? बुधले पनि अब 7 तारिकदेखि 31 तारिकसम्मको समयमा कुनै पनि लाभ तपाईलाई धनलाभ हुन सक्छ। शुक्रका कारणले तपाईलाई क्रय विक्रय आदिबाट लाभ प्राप्त हुन सक्छ, जग्गा जमिनबाट तपाईलाई लाभ प्राप्त होला, कुनै इलेक्ट्रिक आइटम खरिद हुन सक्छ घरमा, त्यस्तो सामानहरू घरमा ल्याइन सक्ने देखिन्छ। सेयर बजारबाट पनि कुनै न कुनै प्रकारको तपाईलाई लाभ हुन सक्छ, हैन? चन्द्रमा पनि छन्, हैन? स्त्रीको सहयोग मद्दतले तपाईलाई लाभ प्राप्त हुन सक्छ। महिलाको राय सल्लाह अथवा सहयोगले पनि तपाईको यो समय पुरा लाभदायक रहन सक्छ। यसरी विभिन्न तवरले तपाईलाई लाभ हुने देखिन्छ। कुनै महिला स्त्री, हैन, तपाईको प्रेमी हुन सक्छ, हैन, के अरे प्रेमिका हुन सक्छ, तपाईको श्रीमती हुन सक्छ, कोही नातेदार महिला हुन सक्छ, कोही कसैको मन्जुरीमा अथवा सहयोगमा काम पुरा होला, उपहार आदि प्राप्त होला।
चतुर्वर्गी ग्रह 12औं भावमा बसेको कारणले तपाईलाई कुनै न कुनै कहीँ न कहीँ धनको हिसाबले लाभ भइरहने देखिन्छ तपाईलाई है। तपाईले गरेको प्रयासमा पुरा प्रतिफल प्राप्त हुनेछ यो चैत्र 18 यानि कि मार्च 31 भित्रको समयमा। अब पारिवारिक स्थिति कस्तो रहला त मेष राशिका लागि यो मार्च महिनामा भन्दाखेरि परिवार भावका स्वामी चन्द्रमा हुन् र चन्द्रमा पनि 12औं घरमा चतुर्वर्गी ग्रहमा के अरे जुन सामेल भएको देखिन्छन्। 12औं घर परिवर्तनको पनि मानिन्छ। परिवारका सदस्य कोही बेरोजगार हुनुहुन्छ भने नोकरीको सम्भावना देखिन्छ, हैन, स्थान परिवर्तन हुनसक्छ। 12औं भाव भनेको खर्चको भाव पनि हो। घर घरायसी सामानमा खर्च भएर जान सक्छ। घरका लागि अति आवश्यक चिजहरू किनमेलमा हुन सक्छ अथवा कुनै त्यस्ता शौकिन चिजहरू घरभित्र हुन सक्छन्। 15 तारिकदेखि 31 तारिकको समयमा बिचमा भनेको चैत्र 2 देखि 18 गतेको बिचमा कुनै न कुनै प्रकारको सरसामान, हैन, परिवारका केही सदस्यको नाममा, हैन, धन जुन धनमाल सामान चोरी हुन सक्छ उहाँहरूको, हैन, हराउन सक्छ। पारिवारिक हिसाबले राम्रो नराम्रो दुवै देखिन्छ यो एक महिनामा, हैन, 50-50 देखिन्छ है। अब सन्तान पक्ष कस्तो रहला त भन्दाखेरि सन्तान भावका स्वामी हुन् सूर्य, हैन। चैत्र 1 गते अगाडि वाद विवाद, झैझगडा, मतभेद आदि बन्न सक्छ। सन्तान बिचमा चर्काचर्की झैझगडा हुन सक्छ। कुनै व्यक्तिभित्र अथवा कुनै जुन मित्र आदिसँग तपाईँको त्यस्तो प्रकारको भनाभन हुन सक्छ। सन्तानले जिद्दी गर्ने, भनेको नमान्ने हुन सक्छ। रिस क्रोध बढेर जान सक्छ। 14 तारिकपछि यानि कि चैत्र 1 मा शनि सूर्यको सम्बन्ध जब टुट्छ, सूर्यले राशि परिवर्तन गर्छन्, सूर्यले राशि बदल्नेछन्, त्यसपछि चाहिँ स्थिति सामान्य भएर जाला है, त्यसपछि चाहिँ राम्रो भएर जान्छ। अब पढाइ लेखाइको कुरा गर्ने हो भने चाहिँ शैक्षिक हिसाबले हेर्दाखेरि, अध्ययन अध्यापनको हिसाबले हेर्दा, विद्यार्थी वर्गका लागि कुरा गर्दा चाहिँ फागुन लास्टसम्म यानि कि चैत्र 1 गतेसम्मको समय खराब नै देखिन्छ। विद्यार्थी वर्गको पनि, हैन, त्यो समयमा पढाइमा मन नजाने, पढ्न मन नलाग्ने, हैन, अरू अरू, हैन, बाहिरी कुराहरूमा ध्यान जाने, हैन, विभिन्न प्रकारको समस्याहरू हुनसक्छ पढाइ लेखाइमा। मातापितासँग वाद विवाद गर्ने, पढाइमा भन्दा अन्य कुराहरूमा बढी ध्यान दिने, अब सरिक रहने आदि हुनसक्छ भने मार्च 15बाट भने चैत्र 2 गतेदेखि 18 गतेसम्मको समयमा फेरि अवस्था राम्रो भएर जाला, इच्छापूर्ति भएर जाला, वाद विवाद भएको व्यक्तिसँग फेरि सम्बन्ध पुनः प्याचअप भएर आउला, यस्तो खालको हुनसक्छ। अब मेष राशिको नोकरी जागिर मार्च महिनामा कस्तो रहन्छ त भन्दा फागुन लास्टसम्मको समय भनेको विशेष गरी 14 तारिकसम्मको समयमा चाहिँ जागिरमा सक्रिय व्यक्तिलाई काममा कठिनाइ आदि हुनसक्छ, दौडधुप ज्यादा हुनसक्छ, हैन, समयमा काम पुरा गर्न नसकेला, वाद विवाद हुनसक्छ, आफूभन्दा सिनियर जुनियरसँग कुनै प्रकारको भनाभन अनबन आदि हुनसक्छ, हैन। बुध बाणीको कारण पनि हो र व्यापार वृद्धिको कारण पनि हो। फागुन लास्टसम्म तपाईँको बोलीमा उल्टो अर्थ लाग्न सक्छ, जे बोले पनि मान्छेले उल्टो सोचिदिने, हैन, राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो परिस्थिति सिर्जना हुने, तपाईँलाई यस्तो खालको परिणाम मिल्न सक्छ। र 15 तारिकमा जब बुध चाहिँ बक्री भएर जानेछन्, चैत्र 2 सम्म यानि कि अशुभ नै रहे पनि 2 गते पछाडिबाट बुध बक्रीका कारण अचानक राम्रो काम हात पर्ला, पद वृद्धिको सम्भावना देखिन्छ, धनलाभको सम्भावना देखिन्छ, नयाँ जागिरको अफर आउन सक्छ, स्थान परिवर्तन हुन सक्छ, प्रोजेक्ट परिवर्तन आदिको सम्भावना देखिन्छ। चैत्र 2 देखि 18 गतेसम्म यानि कि मार्च 2 देखि विशेष गरी मार्चको 15 देखि 31 तारिकसम्मको समयमा यस्तो हुनेछ। कुल मिलाएर हेर्दा मार्च 15बाट पनि तपाईँलाई राम्रो देखिन्छ जागिर नोकरीमा। अब दाम्पत्य सम्बन्ध कस्तो रहला, दाम्पत्य जीवन कस्तो रहला त मेष राशिको यो मार्च महिनामा भनेर हेर्दाखेरि चाहिँ 2 तारिकदेखि 25 तारिकसम्म यानि कि फागुन को जुन 18 गतेदेखि फागुन 18 देखि चैत्र 12 सम्म जुन बक्री अवस्थामा रहनेछन् शुक्र, शुक्र राहुका साथमा हुँदा राम्रो होइन, तर बक्री हुने हुँदा चाहिँ यहाँनिर तपाईँलाई राम्रो समय प्राप्त हुन सक्ने देखिन्छ है। दाम्पत्य जीवनमा सुधार सुमधुर सम्बन्ध रहनेछ। पार्टनरको पेन्डिङ रहेको कामहरू बन्ने, तपाईँको पार्टनर, तपाईँको जीवनसाथीको, तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाको त्यस्तो कारोबारहरूमा पनि राम्रो भएर जाने देखिन्छ। तपाईँको पार्टनरको स्थान परिवर्तनको योग पनि बनेको देखिन्छ। धनलाभ, पदलाभ आदि मिल्न सक्छ तपाईँको पार्टनरलाई। यानि कि कार्यस्थलमा जे जे गर्नुहुन्छ त्यहाँ शुक्रका कारण सकारात्मक परिणाम प्राप्त हुन सक्छ पार्टनर है। पार्टनरलाई कुनै आफन्त वा परिवारजनले महत्त्वपूर्ण उपहार आदि पनि दिन सक्ने सम्भावना देखिन्छ। दम्पतिको सम्बन्ध सुमधुर रहनेछ यो मार्च महिनामा। सार समग्रमा आपसमा प्रेम भाव बढेर जानेछ हैन, एकअर्कामा आकर्षण कायम रहला। शुभ समाचार पार्टनरको करियरमा देखिएला। शुक्र बक्री पार्टनरका लागि पनि शुभ मानिन्छ कि।
तपाईका लागि मात्र नभएर तपाईको पार्टनरका लागि, तपाईको श्रीमान हो, तपाईको श्रीमती हो, तपाईको प्रेमी हो, तपाईको प्रेमिका हो, हैन, उसलाई पनि शुभ हुने देखिन्छ। 80% राम्रो देखिन्छ सरदरमा दाम्पत्य सम्बन्ध यो एक महिना। व्यापारमा सक्रिय मेष राशिका लागि कुरा गर्ने हो भने चाहिँ 14 तारिक यानि कि फागुन लास्टसम्म भने व्यापार व्यवसायमा आम्दानी भन्दा पनि खर्च एकदम धेरै हुने, हैन, कसरी होला खर्चै धान्न गाह्रो हुने स्थिति आउन सक्छ, हैन। लाभ भावमा सूर्य जुन शनिको सूर्य र शनिको युक्ति छ भनेपछि सूर्यको राशि परिवर्तन भएर जुन मीन राशिमा परिवर्तन नगर्दासम्म कहीँ न कहीँ घाटा नोक्सान बढी होला, मेहनत ज्यादा, हैन, आम्दानी कम हुन सक्छ, मेसिन टेक्निकली त्रुटि आदि भएर जाला। र जुन मार्चको 15 तारिकबाट भने तपाईलाई व्यापार व्यवसायमा पनि राम्रो लाभ हुन थाल्नेछ, व्यापार बढेर जानेछ, हैन। करियर विशेष गरी तपाईका कारिन्दा कर्मचारीहरू मेहनत गर्न थाल्नेछन्, टेन्सन घटेर जानेछ। व्यापार व्यवसायमा सक्रिय मेष राशिका लागि पनि चैत्र 1 देखि 18 सम्मको समय बढी अनुकूल छ भन्न सकिन्छ। अगाडि अलिकति अशुभ रहे पनि मार्चको 15 तारिकबाट चाहिँ राम्रो हुन थाल्नेछ है। लौ त मेरो प्रिय महोदय, मेष राशिका जातक महोदयहरू, तपाईको यो एक महिना तपाईको अनुकूलतामा रहोस्। आजलाई भने मैले यति गरेँ। तपाईको यो मार्च महिना पूर्ण रूपले सकारात्मक ढङ्गले अगाडि बढोस्। शुभेच्छासँगै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।